धनकुटामा अलैँची खेती गरिएको क्षेत्र विस्तारसँगै उत्पादनमा उल्लेख्य वृद्धि देखिएको छ। कृषकले अन्य बाली छाडेर करेसाबारीसम्म अलैँची लगाउन थालेपछि यस वर्ष जिल्लामा अलैँची उत्पादन 6.52%ले बढेको छ।
धनकुटामा अलैँची खेती गरिएको जमिन बढेसँगै उत्पादनको अवस्था बढेको तथ्याङ्क पाइएको छ। पछिल्लो समय कृषकले अन्य बालीनाली छाडेर करेसा बारीमा पनि अलैँची लगाउन थालेपछि अलैँची उत्पादन बढेको तथ्याङ्क पाइएको हो। जिल्लामा अघिल्लो वर्षको तुलनामा यस वर्ष 6.52%ले अलैँची उत्पादन बढेको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। गत आर्थिक वर्षमा 127 हेक्टर क्षेत्रफलमा अलैँची खेती भएकोमा यस आर्थिक वर्षमा 133 हेक्टर क्षेत्रफलमा अलैँची उत्पादन भएको थियो, जसमा धनकुटामा गत आर्थिक वर्षमा 40.3 मेट्रिक टन अलैँची उत्पादन भएकोमा यस आर्थिक वर्षमा 42.64 मेट्रिक टन अलैँची उत्पादन भएको कृषि ज्ञान केन्द्र धनकुटाका प्रमुख नगेन्द्र राणा मगरले जानकारी दिनुभयो। उहाँका अनुसार धनकुटामा गत आर्थिक वर्ष र यस आर्थिक वर्षमा उत्पादकत्व प्रति हेक्टर बराबर रहे पनि उत्पादन भने बढिरहेको जानकारी दिनुभयो। यसअघि अम्रिसो, पाखाभित्ता र खोला खोल्सीमा मात्र अलैँची खेती गरिएकामा पछिल्लो समय कृषकले अन्न बाली छाडेर करेसा बारीमा पनि अलैँची रोप्दै आएका थिए। विभिन्न रोगको प्रकोपसँगै अलैँची बगान सखा भएको र नयाँ बगानले उत्पादन दिन थालेकोले क्रमिक रूपमा उत्पादन सुधार हुँदै गएको छ। दानाबाट उत्पादन गरिएको निरोगी बिरुवाले उत्पादन पनि धेरै दिने र रोगको प्रकोपको सम्भावना पनि कम हुने भएकाले कृषकले बिजु बिरुवा रोप्ने गरेको ज्ञान केन्द्रले जनाएको छ। अलैँची विशेष गरी खाद्यान्न बालीका रूपमा पर्ने मसला, जडीबुटी तथा औषधिका रूपमा प्रयोग हुने गरेको पाइएको छ। अलैँची खेती धनकुटाका सातवटै स्थानीय तहमा आंशिक रूपमा कृषकले लगाउने गरेका छन्। भिरालो, सेपिलो, ओसिलो र छहारी भएको जमिनमा उत्पादन हुने अलैँची खेती समुद्र सतहबाट करिब 700 देखि 2000 मिटर उचाइसम्म हुने गरेको पाइन्छ।